हेलो गाइज, नमस्ते। तपाईहरुलाई मेरो फेरि युट्युब च्यानलमा स्वागत छ। सबैजनाले सब्स्क्राइब गरिदिनु भएको छ, नगर्नु भएकोले सबैले सब्स्क्राइब गरिदिनु हुन अनुरोध छ। म मानबहादुर श्रेष्ठ। आउनुहोस्, आजको विशेष भिडियो लिएर आएको छु सबै भलिबल खेलाडीहरूलाई काम लाग्ने। र आज सँगसँगै म यो अस्ट्रेलियाको लिटकम भलिबल कोर्टमा चाहिँ छु। हाम्रो ट्रेनिङ सकिसकेको छ र मसँग चाहिँ आज एकदमै प्रिय भाइ हुनुहुन्छ। भाइलाई स्वागत छ।
ओ my God, ल thank you so much मेरो दाइ, नमस्ते।
मेरो भाइ चाहिँ सुमन गुरुङ, बिरुवा गाउँपालिका दाराबाट होइन त भाइ?
हजुर हजुर, टाढाबाट।
भाइसँग चाहिँ म भाइ एकदमै फेमसै मान्छे हुनुहुन्छ। भाइसँग चाहिँ म 79-80 सालतिर चाहिँ हामीले कहाँ खेलेको रे भाइ?
अर्जुन चौपारी।
अर्जुन चौपारी भन्ने ठाउँमा खेलेको थिएँ। भाइसँग चाहिँ हाम्रो सेमी फाइनल गेम परेको थियो है।
सेमी फाइनलमा।
सेमी फाइनलमा चाहिँ हामी 5 सेट खेलेर बाहिरको 2जना खेल्न पाउने नियम थियो।
हजुर,
त्यसमा चाहिँ हामीले म र धनबहादुर भट्ट गएर चाहिँ हामीले खेलेको थियौँ। भाइहरूको टिम पनि एकदमै राम्रो। भाइहरूको आफ्नै वडाबाट खेलेको हो, वडा कि
आफ्नो एउटा भन्दा नि हाम्रो चाहिँ एउटा रामखोला चाहिँ क्लब हो, क्लबबाट खेलेको।
राङखोला? राङखोला भन्ने एकदम तपाईँहरूले सुन्नु भइरहेको छ। स्याङ्जामा राङखोला। म स्याङ्जातिर पनि धेरै गएको छु खेल्नलाई। राङखोला अनि बिरुवा होइन, अर्जुन चौपारी भन्ने ठाउँहरू धेरै छ, एकदम रमाइलो छ।
हजुर,
भाइसँग के छ त भाइ? अब जस हामीलाई अस्ट्रेलियामा एउटा समय जुरायो, भाइ र हामी सँगै खेल्ने अवसर मिलेको छ होइन भाइ, कस्तो लागिरहेछ?
एकदम अहिले चाहिँ दाइसँग एउटै सेटबाट खेल्न पाउँदा चाहिँ म एकदमै खुसी छु होइन। धेरै कुराहरू सिक्न पाएको छु, नयाँ नौलो कुराहरू एकदम सिक्न पाएको छु। एक्सर्साइज पनि भइरहेछ, अलिअलि गेम पनि बढ्दै गएको छ।
हजुर
यहाँ आएर चाहिँ अब चाहिँ यहाँ आएर दाइ त्यस्तै भयो, नेपालबाट चाहिँ खेल्न नपाइने भयो। मन चाहिँ एकदम खुसी छ दाइ।
एकदमै भाइ, मलाई पनि आफूसँग भएको सिपहरू, आफूसँग भएका क्षमताहरू भाइहरूसँग सेयर गर्न पाउँदा चाहिँ एकदमै मलाई पनि खुसी लागेको छ।
हजुर,
र आज चाहिँ मैले चाहिँ विशेष के को भिडियो बनाउन लागेको छु भने भाइले चाहिँ मेरो यसो भिडियो बनाइदिनुहुन्छ। स्पेसल हजुरहरूको पहिलाको हात दुखेको चाहिँ एक्सर्साइज हजुरहरूले गरिसक्नु भएको छ। एउटा लपडको मार्फतबाट चाहिँ धेरैजनाले कमेन्ट गरेर thank you so much, मेरो 1-1.5 हप्तामा सन्चो भयो भनेर फोन पनि गर्नुभयो। धेरै खुसी लाग्यो। त्यो भिडियोहरू तपाईँले हेरेर साथ दिनुभयो, एकदमै खुसी लाग्यो। त्यसको लागि धेरै धेरै धन्यवाद। अब चाहिँ म तपाईँहरूलाई ढिलो नगरिकन आज चाहिँ ढाड दुखेको चाहिँ हामी भलिबल खेलाडीको धेरै ढाडहरू गइरहन्छ, जुन बिच भाग हाम्रो यो हिप र ढाडको बिच बिच भागतिर चाहिँ भित्र एकदम घोचे जस्तो हुन्छ। त्यो चाहिँ हाम्रो भित्रको जुन एउटा नसा हुन्छ, त्यो नसा चाहिँ कहिलेकाहीँ तपाईँहरूले वार्मअप नगरिकन शरीरलाई चाहिँ नतताइकन खेल्दा चाहिँ तपाईँहरूलाई चाहिँ त्यस्तो हुन्छ। त्यही भएर चाहिँ यो भिडियो तपाईँहरूको लागि गराउँदैछु। एकदम सबैले सेयर गर्नुहोला र फेरि पनि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र म ढिलो नगरिकन ढाड दुखेको एक्सर्साइजहरू गरेर देखाउँछु। धन्यवाद।
ल हाम्रो चाहिँ अब एक्सर्साइज सुरु भइरहेको छ। यसरी चाहिँ हामीले चाहिँ मानबहादुर दाइले टक्क है, अहिले चाहिँ दाहिने खुट्टा र यता देब्रे खुट्टा चाहिँ सँगसँगै उचालेर चाहिँ आफ्नो ढाडको लागि है, यो चाहिँ ढाडको लागि एकदम राम्रो हुनेछ। यसको लागि चाहिँ हजुरले 10 सेट 10 सेट गर्नुपर्ने हुनेछ है। र अब चाहिँ चेन्ज गर्नुभएको छ। चेन्ज गरेर चाहिँ अहिले चाहिँ देब्रे हात र उता दाहिने खुट्टा चाहिँ सँगै टक्क तल माथि तल माथि टक्क 10 सेट गर्नुभयो भने चाहिँ तपाईँको ढाड दुख्ने समस्या चाहिँ एकदम चाँडो निको हुनेवाला छ। र त्यसपछि अर्को आउँछ यस्तो हात पछाडि गरेर, दुवै हात पछाडि गरेर टक्क चेस्टलाई भुइँमा तल माथि तल माथि ट्याक्क, यो पनि 10-10 चोटि गर्ने है। ल सरलाई यसरी गर्ने।
र अर्को भनेको
ल अर्को भनेको यस्तो,
सबैभन्दा इम्पोर्टेन्ट यो पनि, र यसलाई तल अनि माथि तिमीले भन्नु भाइ।
र यसमा चाहिँ टक्क तल माथि है, यो पोजिसनमा बस्ने, यो पोजिसनमा बसेर टक्क ढाड टक्क छाती भित्र फेरि ढाडमाथि उठाउने। ल यसलाई पनि 10 चोटि गर्नु है।
र तपाईँहरूले मैले यो एक एक सेट मात्रै देखाएको छु किनभने भिडियो एकदमै लामो हुन्छ भनेर। र तपाईँहरूले चाहिँ यो 3-3 सेट गर्नुपर्नेछ। 10-10 को रिपिटेसन गरेर चाहिँ 10 चोटि गर्ने, 10 सेकेन्ड ब्रेक गर्दै तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई चाहिँ सबैभन्दा धेरै गाउँघरतिरको भयो अनि हाम्रो अझै क्षेत्रीय लेभलतिरको भयो, अरू तपाईँहरूले एउटा चाहिँ यसो अनुमान गरिरहनु भएको छ होला जस्तो लाग्छ मलाई।
हाम्रो राष्ट्रिय खेलाडीहरूको धेरै इन्जोर्ड हुँदैन, तपाईँहरूलाई कतिको याद छ छैन, किन हुँदैन त भन्दाखेरि उहाँहरूले चाहिँ जुन आफ्नो शरीरलाई चाहिँ खेल्नभन्दा अगाडि जुन प्रकारको वार्मअपहरू गर्नुहुन्छ र खेलिसके पछाडि जुन प्रकारको कुलिङ डाउन शरीरलाई चाहिँ कुलिङ डाउन गर्नुहुन्छ, त्यो भएको भएर चाहिँ उहाँहरू एकदम लामो समयसम्म खेल्न सक्नुहुन्छ। त्यही भएको भएर तपाईँहरूलाई पनि कसैलाई पनि इन्जोर्ड नहोस्, तपाईँहरूको पनि खेलहरू निरन्तरता रहोस्, त्यो भन्न चाहन्छु म। र तपाईँहरूलाई म अर्को भिडियोमा पनि वार्मअपहरू कसरी गर्ने, शरीर खेल्नभन्दा अगाडि कसरी तताउने त्यो कुराहरू चाहिँ देखाउनेछु। र त्यही भएर हजुरले चाहिँ खेल्नभन्दा अगाडि चाहिँ एकदमै इम्पोर्टेन्ट छ आफ्नो शरीर एकदम खुट्टादेखिबाट टाउकोसम्म चाहिँ शरीरलाई पुरै तताएर मात्रै तपाईँ खेल्न जानुहोस्, बल्ल हजुर इन्जोर्ड हुनुहुन्न है त। मैले अस्ति भर्खर पनि हाम्रो विश्वास अधिकारी एडी भाइको एङ्गल गएको जुन थाहा पाएको छु, एकदमै ब्याड न्युज, भाइको चाँडैभन्दा चाँडै सन्चो होस्। र म त्यो खुट्टाको पनि एक्सर्साइज अर्को भिडियोमा बनाउने छु, सबैजनाले फलो गर्नुहोला। यति भन्दै मेरो युट्युब च्यानललाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद र हाम्रो सुमन गुरुङ भाइलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
हस्, धन्यवाद दाइ।
जय भलिबल।